भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 2007 देखि यताका गोर्खाल्याण्ड आन्दोलनका शहीद परिवारका सदस्यहरूलाई जीटीएमा नोकरी दिने योजना तयार पार्यो, जसको आधिकारिक घोषणा आगामी 27 जुलाई शहीद दिवसको अवसर पारेर हुन सक्ने भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिका अध्यक्ष आलोक कान्तमणि थुलुङले आज शहीद दिवस र भाषा दिवस समारोह विषय लिएर आयोजना गरिएको एक सभालाई सम्बोधन गर्दै यस्तो मत व्यक्त गरेका हुन्। यसका साथै शहीदहरूको दस्तावेज संग्रह गर्ने काम सुरु भएको पनि उनले बताए।
जुन हामीले एउटा चर्चा अथवा एउटा कमिटी गर्नको निम्ति जुन गठन गर्नको निम्ति यो बोलाएको सभा थियो र सबैको सहभागिता उत्साहवर्धक छ। त्यसरी अझै फलेर फुलेर जाओस्, सङ्गठन अझ फैलिएर जाओस्, यो विचारहरू अझ धेरै धेरैको मनमा यथार्थको विचारहरू, नयाँ सोच नयाँ विचार भन्छ, कर्मले हाम्रो सिद्धान्त भन्छौँ, अझै सबैको मनमा स्थापित भएर जाओस्। र अघि सरले पनि भनिहाल्नुभयो, जुन हिसाबले एउटा पारम्परिक ढङ्गमा हामीलाई याद भइहाल्ने, अब शहीद दिवस भएपछि यस्तो हुन्छ, त्यहाँ शहीदको गीत गाउँछ, गिफ्ट ह्याम्पर्स भनौँ है, प्याक गरेर दिइन्छ, खदा लाइन्छ, परिवारलाई बोलाइन्छ, त्यहाँदेखि सक्छ। भाषा दिवसमा कविता पाठ होला, अब त्यो ठुलो ठुलो कानमा लाएर ढुङ्गी सुङ्गी लाएर पुरा जातीय पोसाक लाएर दुई तिनवटा डान्स होला, यस्तो यस्तो हाम्रो बसिहालेको हुन्छ कि त्यहाँदेखि अलिक भिन्नै गर्नुपर्छ भन्दाखेरि शहीद दिवसको विषयमा प्रेसिडेन्ट साथै अब अहिले हाम्रो चेयरम्यान हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्दाखेरि हुन त यो जित त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हो, तर कहीँ न कहीँ यो गोरेटो 7देखि नै सुरु भएको भन्दा हुन्छ। काहीँ न काहीँ हामीले यो सङ्घर्षको कथाहरूलाई आज यहाँ आएर हेर्दाखेरि, फर्केर हेर्दाखेरि 7सम्म त काहीँ न काहीँ सुरुवातको दरहरू देख्छौँ र कतिले 17मा त झन् हामी 17देखि यताको त झन् सबै काहीँ न काहीँ 17देखि यताकै राजनीतिक परिस्थितिले जन्माएको आजको यो सत्तासीन राजनीतिक दल हो। र काहीँ न काहीँ त्यो हुँदाखेरि छुटेका साथीहरू, छुटेका अग्रजहरूको जस पनि बाँडिनुपर्छ भनेदेखिलाई अब जस पनि बाँडिनुपर्छ र काहीँ न काहीँ हामीले गरेको दिएको वचनहरू पहिला काहीँ एउटै मञ्चमा हामीले कुनै कुरो साझा मञ्चमा हामीले वचन दिएको छ भनेदेखिलाई त्यो एकाउन्टेबिलिटी हाम्रोमा हुनुपर्छ भनेर मैले अहिलेको चेयरम्यान साहबलाई भन्दाखेरि के चाहिँ हो भन्दाखेरि चाहिँ के भनेको थियो भन्दाखेरि हामी साझामा हुँदा तपाईँको पनि उपस्थिति हुँदाखेरि चाहिँ शहीदहरूलाई नोकरी दिनुपर्छ भन्ने कुरा भएको थियो। त्यस्ता काल तपाईँ महासचिव हुनुहुन्थ्यो, म त महकुमा समितिको अध्यक्ष नै थिएँ, प्रेसिडेन्ट विनय तामाङज्यू हुनुहुन्थ्यो। त्यसले गर्दा काहीँ न काहीँ हाम्रो एकाउन्टेबिलिटी रहेको छ भन्दाखेरि 2007देखि यताको जति पनि आन्दोलनमा वीरगति प्राप्त गर्नुभएको छ, शहीद बन्नुभएको छ, उहाँलाई चाहिँ शहीद दिवसको दिन चाहिँ म जीटीएबाट नोकरी दिन्छु, यो घोषणा गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। र 2007देखि यता जति पनि शहीद परिवारहरू छ उहाँहरूको बायोडाटा छिटोभन्दा छिटो कलेक्ट गरेर जीटीएबाट 27 तारिकको दिन चाहिँ एपोइन्टमेन्ट लेटर दिनुपर्छ भनेर उहाँले एउटा कमिटमेन्ट गर्नुभएको छ। र हामी त्यसको परिवारहरूसँग बायोडाटा लिनमा व्यस्त छौँ। अनि त्यसमा डुवर्सको अलिकति कम्प्लिकेसन भएको थियो, किनभने हाम्रो क्षेत्रभित्र पर्दैन। अकबर लामाज्यू डुवर्सको हुनुहुन्छ, अनि एकजना हाम्रो विकी लामा उहाँ पनि डुवर्सको हुनुहुन्छ भन्दाखेरि हामीले काहीँ न काहीँ हामी लियाजौँ बस्नुपर्छ। आज हामी सत्तासीन दल हौँ र इडीसँग बात मार्दा उहाँले के भन्नुहुँदै थियो भन्दा यसको पोसिबिलिटिज बाग्राकोटतिर कहीँ कता त्यतातिर जुन हाम्रो जीटीए क्षेत्र छ त्यहीँ कहीँ मिलाउन सकिन्छ भन्ने भएको थियो। र विशेष शहीद दिवसमा चाहिँ हामीले जुन एउटा कमिटमेन्ट दिएको थियौँ पहिला, त्यो चाहिँ पूर्ण भएको हामी एउटा खुसी मनाउन सक्छौँ। र अर्को कुरो के छ भनेदेखिलाई चाहिँ पहिला चाहिँ हामी सबैले चाहिँ शहीदहरूलाई चाहिँ यहाँ भानु भवनमा बोलाउने गर्थ्यौँ। यसपालिदेखि चाहिँ सबै अरू क्षेत्रको समष्टि समष्टिमा जति पनि शहीदहरू छ समष्टिमै नै कार्यक्रम गरेर त्यहाँनिर नै उहाँहरूलाई कस्तो प्रकारको हाम्रो गर्नुपर्ने यो 86देखि यताको त्यो हामी तपाईँहरूलाई एउटा गाइडलाइन दिन्छौँ। र योपालि चाहिँ सबै सबै फ्यामिलिजहरू चाहिँ यहाँ मेन पोइन्टमा आउनु पर्दैन, त्यो जुन 7देखिको यताको शहीदको परिवारहरू छ अनि यो क्षेत्रमा वरिपरि जति सहरी क्षेत्रमा संलग्न भएको छ उहाँहरू चाहिँ हामी आएर चाहिँ यहाँ भानुभवनमा चाहिँ यो शहीद दिवस मनाउनेछौँ। अब भाषा दिवसको त छँदैछ, भाषा दिवसमा त मैले भनिरहनु पर्दैन, यहाँ एकदमै विज्ञजनहरू हुनुहुन्छ। र यो शहीद दिवसको चाहिँ हामीले शहीद दिवसलाई कसरी हुन्छ सञ्चालन गर्नको निम्ति चाहिँ कमिटी पनि नभनौँ, चार पाँचजनाको त हामीले यसो नाम हामीले यहाँ गरेर घोषणा गर्छौँ। त्यसमा तपाईँहरूले अरू थपेर यो मात्र सीमित होइन, अरू तपाईँहरूको हिसाबले कस्तो प्रकारले तपाईँहरूलाई काम गर्नु सजिलो हुन्छ, कस्तो प्रकारले कार्यक्रमलाई सुचारू रूपमा अघि बढाउन सक्नुहुन्छ, त्यसमा हामी त माथिबाट त छैनौँ, किनभनेदेखिलाई महकुमा समितिको तत्त्वावधानमा भइरहेकोले गर्दाखेरि बाई डिफल्ट हामी त हुन्छौँ अनि केन्द्रीय समितिका सम्पूर्ण प्रतिनिधिगण त माथिबाट त हुन्छौँ नै हुन्छौँ। र त्यसमा हामीले जुन कन्भेनरसिप चाहिँ हामीले पासाङ अग्रवाल दिदीलाई जिम्मा दिएका छौँ, त्यसमा प्रतिभा नाना हुनुहुन्छ, प्रतिभा राई, बुद्ध तामाङ दाजु, कुन्छाङ बहिनी, प्रमोद शर्मा, तिलक देवान दाजु अनि सागर भाइ हाम्रो टाउन कमिटीका, र उहाँहरू बसेर चाहिँ अझै त्यसमा को को थैथाप गर्नुपर्ने तपाईँहरूले अब चाहिँ सेपरेटली गरेर चाहिँ हामीसँग एकदमै तालमेल राखेर चाहिँ तपाईँहरूले फर्दर यो प्रोग्राम्सहरू कन्टिन्युसन गरिदिनुहुन्छ भन्ने म तपाईँहरूसँग आग्रह गर्दछु। र अर्को यो भाषा दिवसको, हुन त भाषा दिवस प्राय प्राय आइएनसीसँगको हुन्छ, तर यो हाम्रो कोलाबोरेसनै भएको हुन्छ। यसमा इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टको पनि सहभागिता हुन्छ, तर मोटामोटी यसलाई अर्गनाइज भनेको हामीले नै गरेको हुन्छौँ। पहिला पहिला भनेदेखिलाई युवा मोर्चा सेन्ट्रल कमिटीले पनि गर्ने गर्थ्यो र अहिले हो भनेदेखिलाई चाहिँ यो भाषा दिवसको एउटा कमिटी बनाउनुपर्छ भनेर प्रेसिडेन्ट साथै चेयरम्यानले उहाँले हामीलाई एउटा भन्नुभएको थियो। र त्यसमा विशेष नेतृत्व त हाम्रो विजय सरको भइहाल्यो, उहाँलाई त अघि पूर्व घोषित हो। त्यसमा हाम्रो दुर्गा खरेलज्यू, अमृत योन्जन भाइ, हाम्रो चन्दन लोम्जेलज्यू, सदीप प्रधान र अरू को को त्यसमा थप्नु पनि तपाईँहरू बसेर सरसल्लाह गरेर चाहिँ तपाईँलाई यो यति छ। र अब आउने कार्यक्रमपट्टि हामी बढ्नुपर्छ होला र अहिलेको निम्ति चाहिँ मेरो यो सम्बोधन यही शेष गर्दछु। धन्यवाद।
यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समिति सदस्य विजय कुमार राईले नेपाली भाषा आन्दोलनमा एकैजना पनि शहीद नभएको बताए। उनले कसैको ज्यान नगई नै नेपाली भाषाले मान्यता पाएको जानकारी गराउँदै भाषा आन्दोलनमा शहीद भयो भन्ने धारणा भूल रहेको बताए। यद्यपि देशका तत्कालीन प्रधानमन्त्री मोरारजी देसाई दार्जिलिङ आउँदा पुलिसको लट्ठी खाएर धेरैजना भाषा संग्रामीहरू अस्पतालमा भर्ना हुनु परेको पनि सत्य रहेको बताए।
र गरिरहेको त्यो जुन कार्यक्रम छ अनि त्यो कार्यक्रम त्यसरी नै सम्पन्न हुने नै छ। तर एक दुईवटा कुरा चाहिँ मैले यहाँ बताउनु पर्छ। र यो नेपाली भाषाको जुन आन्दोलन थियो अनि त्यो आन्दोलनको एउटा स्वयंसेवक भन्छु आफूलाई, र त्यो आन्दोलनमा नेपाली भाषाले मान्यता पाउँदा त्यो भाषा आन्दोलनको निम्ति एकजना पनि मान्छे मरेन अथवा त्यो भाषा सङ्ग्रामी मरेन, यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ, सबैभन्दा मूल कुरा। र धेरैले भन्छन् फल्ना शहीद, फल्ना शहीद, आसामबाट को भयो अरे शहीद, देहरादुनबाट को शहीद भन्छ। यो एउटा गलत धारणा छ र हामीले यो कुरालाई चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ। नेपाली भाषा आन्दोलन हुँदाखेरि र त्यो मान्यता पनि पायो, तर शहीद कोही पनि भएन। त्यसको प्रत्यक्षदर्शी हामी हौँ। सिआरपीको लट्ठी खाएर धेरै दिनसम्म जति बेला मोरारजी देसाई आउनुभएको थियो हाम्रा प्रधानमन्त्री, त्यहाँ लट्ठी खाएर हामी हस्पिटलाइज भएकै हो। तर गोली लागेर शहीद भएको या आसाममा कुनीको भयो अरे, देहरादुनमा कुनीको भयो अरे भन्ने प्रकारको गलत धारणा चाहिँ हामीले पाल्नु हुँदैन। र नेपाली भाषाले मान्यता पायो, त्यो हाम्रो चिनारीको सबैभन्दा ठुलो एउटा घटना हो। हामी नेपालीहरूले अथवा गोर्खाहरूले गर्व गर्नुपर्ने कुरा कि भारतको अष्टम अनुसूचीमा हाम्रो नेपाली भाषाको नाम दर्ता भएको छ। अनि नेपाली भाषा विषय लिएर अथवा नेपाली अथवा गोर्खाहरूबारे विभिन्न समयमा विभ्रान्तिपूर्ण कुराहरू मान्छेहरूले भन्छन् र हामी जान्दछौँ भारत सरकारको जुन हामीले गोजीमा बोकेर हिँड्ने हाम्रो प्यारो जुन नोट छ, पैसा छ, त्यो पैसामा नेपाली भाषामा पनि लेखेको हुन्छ नि, नेपाली भाषामा पनि लेखेको हुन्छ त्यो नोटमा। त्यही नै हाम्रो परिचय हो नि। र हामीले कसैलाई मर्नु नदिकन, कसैको खुन नबगाइकन हामीले हाम्रो चिनारी पाएको त्यो सफल आन्दोलन हो त्यो नेपाली भाषाको मान्यता। अनि यसैलाई नै चाहिँ हामीले अब जसरी हामी भानु जयन्ती मनाउँछौँ त्यसरी नै प्रत्येक ठाउँ प्रत्येक जग्गा मनाउँदै जानुपर्छ। यो हाम्रो निम्ति एउटा ठुलो उत्सवको रूपमा मनाउँदै आएको हुनुपर्छ। र नेपाली भाषा नेपालीको मात्रै भन्ने होइन, नेपाली भाषा यहाँ पहाडमा बस्ने जतिले पनि जुनै जाति धर्मकोले पनि बोल्छन् र हामीले भन्नुपर्छ नेपाली भाषी, नेपाली भाषी अथवा जसले पनि बोल्छ, त्यो कुनै पनि जात जाति धर्मकोले बोल्छ, हामी सबै एक हौँ भन्ने त्यो एउटा कुरा पनि हामीले सधैँ मनमा राख्नुपर्छ। र यो नेपाली भाषाबारे जुन हामीले एउटा कार्यक्रम गर्न लागेका छौँ, यो कार्यक्रम पार्टीले गर्दैन, तर पार्टीले सुझाव दिन्छ। अनि आइएनसिए इन्फर्मेसन एन्ड कल्चर जुन हाम्रो डिपार्टमेन्ट छ, उहाँहरूलाई हामी यो कार्यक्रम बताउँछौँ र तपाईँ हाम्रो सुझाव चाहिँ तपाईँ हामीले दिनुपर्छ। र तपाईँहरू प्रत्येकबाट हामी सुझावको आशा राख्छौँ, के गर्ने कसो गर्ने। र मैले बताएँ एउटा लट्ठी खाएर के भएर आन्दोलन गरेको थियो, एउटा हाम्रो विद्यार्थी कालको समय थियो। र म यहाँ देख्छु यहाँ दुर्गा दाजुहरू, यहाँ चन्दन लम्जेलज्यूहरू, जसको ठुलो एउटा योगदान छ यसमा। मान्छेलाई नेपाली भाषाको आन्दोलनमा जुरुक जुरुक उचाल्नु लाउने, देशको कुना कुनामा दुःख गरेर परालमा सुतेर त्यो आन्दोलनमा आफ्नो योगदान दिने चन्दन लम्जेल या दुर्गा दाजुहरू हुनुहुन्छ। र अरूले भुल्दै गए पनि, आजको समयका नानीहरूले भुल्दै गए तापनि त्यही समयका व्यक्तिहरू हामीले भुलेका छैनौँ, उहाँहरूको जुन योगदान छ। र ती सबै कुराहरूलाई सम्झेर अब यो वर्ष मात्रै होइन यो कार्यक्रम हामी सधैँ भव्य रूपमा गर्छौँ। र बुझ्नुपर्ने कुरा चाहिँ मान्छेहरूले धेरै कुरा छ, म आज भन्दिनँ, सायद त्यो दिन बोल्न लाग्यो भने सायद भनौँला, तर आज तपाईँहरूको समय हामी खेर नफालिकन अनि यस्तो भाषण गर्ने मौका धेरै पाइन्छ नै, बानी भएछ अब जहाँ गयो भाषणै गर्नु मन लाग्छ, बोल्ने बानी अलिकति बढ्दै गएछ क्या हो। र कुनै समय हामी कुरा गरौँला र हामी तपाईँहरूले सुझाव दिनुहोस्। र मलाई चाहिँ विशेष गरेर हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभएको थियो कि दिल कुमारी भण्डारीज्यू जो सिक्किममा हुनुहुन्छ, उहाँ एकजना मूल हाम्रो यो भाषा प्राप्त गराउनमा उहाँ ठुलो then छ, उहाँले सम्पर्क गरेर उहाँले ल्याउनुपर्छ भनेको थियो। अनि मैले तुरन्तै सम्पर्क गर्दा उहाँ चाहिँ पहिल्यैबाट सिक्किमको त्यो भाषा दिवसमा उहाँलाई निम्ताएको हुनाले उहाँ आउनु सक्नुहुन्न। यसकारण अरू धेरै फेरि हामीसित अरू पनि नामहरू छन्, ती व्यक्तिहरूलाई लिएर उहाँहरूसित सम्पर्क गरेर तपाईँहरूको सुझाव, तपाईँहरूको अनुमति लिएर, प्रेसिडेन्ट साहबले त मलाई पर्मिसन दिनुभयो तपाईँले गर्नुहोस् भनेको छु, म चाहिँ तपाईँहरूको सुझाव लिएर कसलाई लिनुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, को कसले सम्पर्क गर्ने, अनि यो काम हामी गर्नेछौँ। त्यसको एउटा प्रारूप हामी तयार गर्छौँ। र अहिलेसम्म चाहिँ के हुँदै थियो भने नेपाली भाषा मान्यता दिवसमा दुईजना तिनजनाको फ्रेम राखेर हाम्रा भाषाका शहीदहरू भन्दै खदा लाउँदै भाषाको यो जुन कार्यक्रम गर्थे र त्यो परम्परालाई चाहिँ यो वर्षदेखि हामी तोड्छौँ।
हामीले तोड्नुपर्छ। र कसैको एक थोपा खुन नबगाइकन पाएको हाम्रो मान्यता, नेपाली भाषाले मान्यता पाएको। अनि यो मान्यता पाउनको निम्ति चाहिँ नेपाली गोर्खा भन्ने कुरा होइन, सबैले सघाएका थिए, सबैले त बोल्छन् यो भाषा, चाहे त्यो बङ्गाली हुन्, चाहे मारवाडी हुन्, बिहारी हुन्, मुस्लिम हुन्, जसले पनि जो जो फेरि सबै पार्टीले सघाएको। यो होइन कि भाषा मान्यतालाई सघाउने चाहिँ भाषा समिति भन्ने होइन नि, जम्मै जम्मै पार्टीले पनि सघाए, जम्मै धर्मको, जम्मै भाषाभाषी सबले सघाएर चाहिँ त्यो सक्सेस भएको, सफल भएको। र यो कुराहरूलाई चाहिँ हामी बिस्तारै बिस्तारै लिएर जानेछौँ। र तपाईँहरूको समय नलिकन तपाईँहरूले पनि सुझाव दिनुहोस्। र मैले अघि यहाँ भने हामी फेरि अहिले सकेर एकछिन बसेर हामी सबैको सुझाव लिएर एउटा कार्यक्रम तयार गरौँ। अनि त्यो हामी आइएनसीएलाई बुझाउँछौँ, त्यो गर्ने काम सबै उहाँहरूले गर्नुहुन्छ, हामी सुझाव उहाँहरूलाई दिनेछौँ। र तपाईँहरूले म पनि भन्छु यहाँ आज जुन तपाईँहरूले अब चौकी यहाँनिर बस्ने एउटा असुविधा भइरहेको छ र पनि तपाईँहरूलाई एउटा उत्साह छ। बीजीकेएम जुन यो पार्टी हामी एउटा म सरकार भन्छु म त, यो अब अनित थापाको सरकार जुन भनिएको छ त्यो उत्साहित छौँ हामी। हामी काम गर्न चाहन्छौँ, विकास गर्न चाहन्छौँ। दार्जिलिङ जुन पहाड छ, सम्पूर्ण जीटीए क्षेत्र छ, यसलाई हामीले अगाडि लानु छ, हाम्रो सङ्कल्प पनि छ। अनि सबैको सहयोगको अपेक्षा राख्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
यसै सभाबीच दार्जिलिङ महकुमामा पर्ने समष्टिहरूका पार्टीका निर्वाचित सभासद साथै पराजित बनेका उम्मेद्वारहरूलाई पनि पार्टीको तर्फबाट सम्बर्धना जनाएको थियो।
विशेष तपाईँहरूलाई ज्ञात भएको कुरा हो, जुन 27 जुलाई हाम्रो शहीद दिवस समारोह है, त्यो हामी शहीदहरूलाई सम्झना स्वरूप विगत वर्ष जस्तै हामी जहिले पनि मनाइरहेको छौँ पार्टीगत रूपमा। र त्यो शहीद दिवस समारोहको निम्ति पनि साथै जुन 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस तपाईँहरूलाई ज्ञात भएको हो र त्यो नेपाली भाषा मान्यता दिवस पनि हामी मनाउने गर्छौँ। र यो दुईटा कार्यक्रममा लिएर दार्जिलिङ महकुमा समितिले महकुमा समितिभित्र पर्ने सम्पूर्ण केन्द्रीय समिति सदस्य, साथै समष्टिका नेतृत्ववृन्द, साथै हाम्रा निर्वाचित सभासद अनि जति पनि समष्टिको नेतृत्वहरू हुनुहुन्छ सबैलाई लिएर आज हामीले यस दार्जिलिङ पाइन ट्री रिसोर्टमा एउटा बैठक गऱ्यौँ। र साथसाथै आज यो भोट पश्चात दार्जिलिङ महकुमा समितिको औपचारिक प्रथम बैठक भएकोले गर्दा दार्जिलिङ महकुमा समितिभित्र जति पनि निर्वाचित सभासदहरू निर्वाचित भएर आउनुभयो चुनावमा, उहाँहरूलाई सम्वर्धना कार्यक्रम पनि हामीले आज यहाँ सम्पन्न गऱ्यौँ। साथसाथै जतिजना पनि प्रतिस्पर्धामा उहाँहरू सहभागिता दिनुभएको थियो उहाँहरूलाई पनि हामीले सम्मान जनाउने एउटा कार्यक्रम गऱ्यौँ।